आज हाम्रो यो अखिल नेपाल संतमत सत्संगको 13औं महा ध्यान र ज्ञान यज्ञ, ध्यान यज्ञ हिजो बेलुकादेखि सकियो। आजदेखि ज्ञान यज्ञ भनेको सत्संग हो। सत्संगको सुरुवात भएको छ। यसै सत्संगको सुरुवातमा अब धेरै भूमिका बाँध्यो भने त दुई चार शब्द बोल्न पनि गाह्रो, त्यसकारण भूमिका छोडिदिउँ। हामीले यस पवित्र धराधाम पृथ्वीको पहिलो तीर्थ बराह भगवानको सामिप्यमा बसेर अनि अर्कोतिर जगतगुरु पीठ, जो जगतगुरु पीठको राधा कृष्ण भगवानको मन्दिर माथि छ, हामी तल छौँ। यो स्थान हामीलाई दिनुभएको छ। हाम्रो यो राधा सर्वेश्वर मठका मठाधीश भनौँ न जगतगुरु बाल सन्तजी महाराज, उहाँको यो संरचना हो। यसमा हामीलाई बसेर सत्सङ्ग गर्न दिनुभएकामा हामी अहोभाग्य छौँ। आज हामीले यो कलश यात्रा, शोभा यात्रा गऱ्यौँ। त्यसमा हामीलाई यस मठबाट हामीले भनेर नसक्ने हामीलाई सहायता गर्नुभएको छ। उहाँहरूप्रति हामी आभारी छौँ, आभार प्रकट गर्दछौँ र सम्पूर्ण चत्रा ग्रामवासी, नगरवासी उहाँहरूलाई पनि हामी उहाँहरूका पनि आभारी छौँ। उहाँहरूले प्रत्येक घर घरबाट कलश लिएर कलश यात्रा गरेर हाम्रो यस कार्यक्रमलाई धेरै धेरै शोभा बढाइदिनु भएको छ। त्यसमा पनि हामी आभारी छौँ। त मैले भनेको थिएँ आज ज्ञान यज्ञ हो। ज्ञान यज्ञ भनेको सत्सङ्ग हो। सत्य भनेको परमात्मा ईश्वर, अरू बाँकी सत्य केही छैन, केही पनि छैन। संसारमा हेर्दा हेर्दै देख्दा देख्दै परिवर्तनशील नाश भएर जान्छ, केही पनि छैन। सत्य परमात्मा अनि सङ्ग, उनको सत्यको सङ्ग गर्नका लागि यो सत्सङ्गको आयोजना गरेको। त्यो सत्यलाई पक्रनको लागि, सत्यको सङ्ग गर्नका लागि यो सत्सङ्गको आयोजना गरेको। सत्सङ्गको आयोजनामा अहिले अपराह्नकालीन, आज अपराह्नकालीनको सत्सङ्गको समयमा रामायणबाट पाठ भएको छ। भगवान श्रीरामले त्रेता युगमा सबै जब आफ्नो राज्यकाल आयो, वनवासबाट राज्यकाल आयो, वनवास सकेर भगवान राज्यमा बस्नुभयो, त्यस बेलाको कुरा हो। सबै आफ्ना प्रजागणहरूलाई बोलाएर, सबलाई बोलाएर उपदेश दिनुभएको कुरा के भन्नुभयो? मनुष्य शरीरको सम्बन्धमा भन्नुभयो कि बडे भाग मानुष तनु पावा, सुर दुर्लभ सब ग्रन्थ गावा, साधन धाम मोक्ष कर द्वारा, पाइन जय परलोक समारा, सो परत्र दुख पावै शिर धुनि धुनि पछताए, काल ही कर्म ही ईश्वर ही मिथ्या दोष लगाए। यहीँबाट भगवान रामले हामी सम्पूर्ण मनुष्यहरूलाई उपदेश दिनुभयो कि यो मनुष्य शरीर बडा दुर्लभ छ है, बडो दुर्लभ छ, बडा भाग्यले पाइने, 84 लाख योनि पछि मात्रै मनुष्यको शरीर पाइन्छ। यो पाउनुको चाहिँ अर्थ छ। के अर्थ छ? साधन, साधन धाम मोक्ष कर द्वारा। यो साधन गर्ने शरीर हो। यस शरीरले साधन गरेर परम प्रभु परमात्माको दर्शन गर्न सकिन्छ। त्यसकारण यसले बडे भाग भनेको, बडे भाग भनेको त्यसै होइन। यसमा बडे भाग के हो? यसमा साधन गर्ने, साधनको धाम हो। अनि यसमा मोक्षको द्वार, यसमा ढोका छ मोक्षको। स्वर्ग नर्क अपवर्ग निसेनी, ज्ञान विराग भक्ति सुख देनी। क्या छ? यहीँ छ। यो स्वर्ग जाने शरीर, यो स्वर्ग जाने पनि यही शरीरमा जब जीवात्मा आउँछ अनि स्वर्ग जान्छ।
नर्क जानका लागि पनि यही शरीरमा आएपछि अनि नर्क जाने बाटो पनि बन्छ। अनि अपवर्ग, अपवर्ग यानि मोक्ष हो। अपवर्ग भनेको फेरि जहाँ गएपछि फेरि फर्केर यस संसारमा आउनु पर्दैन, यस दुःखदायी संसारमा। यहाँ यो दुःखदायी संसार हो। हामी आफूले एकले अर्कालाई सुख देख्छौँ, तर सन्त कबीर साहबले सबको सम्बन्ध जोडेर भनिदिनु भयो कि तनधर सुखिया कोही न देखा, जो देखा से सो दुखिया हो। उदय अस्तय की बात कहते हैं, सबका क्या विवेका हो। घाटे बाढ़े सब जग दुखिया, क्या गिरही बैरागी हो। सुखदेव अचरत दुख के डर से, गर्भ से माया त्यागी हो। यो दुःखको घरमा, यो दुःखालयमा, यो संसार दुःखालयमा हामी यो मनुष्यको शरीरमा आएका छौँ। यस बेला हामीले यो दुःखलाई नाश गर्ने, दुःखलाई हटाउने, कसरी हटाउने भन्दा भगवान ईश्वर परमात्माको भक्ति गरेर, साधन गरेर, साधन धाम मोक्षको द्वार, यसमा मोक्षको द्वार लागेको छ। यो दुःख हटाउने ढोका बनाएर राखेको छ। त्यो ढोकाबाट जानुभयो, दुःख हटाउने ढोका केबाट भन्दा भक्ति गरेर, सन्त सद्गुरुका चरण शरण ग्रहण गरेर उहाँको आदेश अनुसारले गुरुमुखी भएर साधन गर्नु भएन भने भयो भनेदेखि यो दुःख मेटिन्छ, नत्र मेटिँदैन। का जानु कुछ पुण्य प्रभाव मानुस पायो मानुस देही, के पुण्य प्रताप, के पुण्य गरेको हुनाले हामीले यो मनुष्य शरीर पायौँ। अब पनि हामीले यदि ईश्वरको भक्ति गर्न चाहेनौँ, गरेनौँ भने के भन्नुभयो? नरतन पाई विषय मन देही, पलटी सुधारते सुठ विषले सठ विषले, हैन? अब यस बेला पनि नर्तन पाएर पनि हामीले यदि चैतन्य भएनौँ, चेतेनौँ, विचार गरेनौँ, भगवानको भजन गर्नुपर्छ, म वास्तविक दुखालयमा छु, कुनै बेला पनि सुखको अनुभव गर्न पाउँदैन मान्छेले, एक न एक थोकको दुःख पछाडि लागेछ, कोही न कोही दुःख छँदैछ मान्छेलाई, कसैलाई शरीरको दुःख छ, कसैलाई धनको दुःख छ, कसैलाई रोगको दुःख छ, केही न केही दुःख लागेको छ। यी सबै दुःख नष्ट गर्नका लागि एक मात्र उपाय ईश्वरको भक्ति हो, साधन गर्ने। साधन गर्ने ईश्वरको भक्ति पनि के, कुन भक्ति भन्दा साधन गर्ने भक्ति हो। त्यो साधन भक्ति जहाँ छ, जसले साधना गर्छ, के साधना गर्छ? मनलाई साधना गर्छ, हैन? मनलाई साधना गर्छ। मनलाई साधना गरेर भगवानपट्टि एकत्रित भएर लगायो भनेदेखि भगवानमा लागिगयो चित्त भने, परमात्मामा लागिगयो चित्त भने, मानस जप गर्दै गर्दै, मानस ध्यान गर्दै गर्दै गुरु महाराजको हुबहु यदि कहीँ यस मनमा हुबहु रूप देखा पर्न गयो भने यसबाट यस दुःखलाई नाश गर्ने उपाय यिनै उपायहरू छन्। अरू भक्ति त धेरै छन्। सन्तमतको साधन भक्ति, साधन भक्ति रामायणमा जुन लेख्यो त्यो चाहिँ सन्तमतमा साधन गर्ने भक्ति छ, अरूमा कमै होला। अरूमा देखावटी भक्ति छ, धेरैमा देखावटी भक्ति। ठुल्ठुलो चन्दन लगायो भने पुग्छ, ठुल्ठुलो माला लगायो भने पुग्छ, वस्त्रहरू विभिन्न लगायो भने पुग्छ, तर सन्तमतमा त्यो छैन। सन्तमतमा बाबु बनेर रहनुहोस्, बाबा बनेर रहनुहोस्, रङ्गी चङ्गी बनेर रहनुहोस्, के गर्नुहोस् त? साधन गर्नुहोस्, गुरु युक्तिद्वारा साधन गर्नुहोस्। गुरु युक्ति से ताकु गगन में तब झल्के एक तारा रे, साई स्वामीजी महाराजले भन्नुभएको थियो। भने हाम्रो साधन, यो साधनको धाम मोक्षको द्वार पाएर हामीले विचार गरेर ईश्वरको भक्ति गर्यौँ भने यस शरीरमा हुँदा हुँदै यस शरीरले हामीले अर्को फेरि मनुष्यको शरीर पाउन सक्छ, नत्र भने पाइँदैन। नत्र भने लख 84 जाए के पौपर पकडी आए, अब के पासा नपरे त फेरि 84 जाए, फेरि 84तिर फेरि जानुपर्छ भक्ति गरेन भने। त्यसकारण यो हाम्रो सन्तमतको सत्सङ्गले मनुष्यलाई झुट, चोरी, नशा, हिंसा, व्यभिचार त्यागेर सन्त सद्गुरुसँग गुरुमुख भएर भक्ति गर्ने सन्देश सन्तमतमा छ। जो एकदम भक्ति गर्ने, कस्तो भक्ति? प्रेम भक्ति गुरु दीजिए, बिनबौ कर जोड़ी, पल पल छोहन छोडिए, सुनिए गुरु मोरी। मेरो समय थोरै थोरै भने, जे भने अब त्रुटि फुटी भएमा क्षमा दिनुहोला, हैन? यही मेरो समय समाप्त भएको घोषणा गर्छु। प्रेमसँग भन्नु श्री सद्गुरु महाराज की जय।